चोर फटा दलाल, विदेशीको तपाईको कट्टु सम्मत हुने, यो देश लुट्ने, हिंसा गर्ने, बम पड्काउने हिम्मत छ। काङ्ग्रेस, एमाले, माओवादीहरू आपसमा लडेर यो देश विदेशीले लग्यो र विदेशीले अहिले शासन गरिरहेछ यो देश। बाघ राजा हो, आज पनि निदाएको मात्रै हो, मर्या होइन। हिजो नेपाल प्रहरीको आइजिपी बनाउनका लागि इन्डियन एम्बेसीलाई सोध्ने रे, ए बाबु सोध्छौ किन, ढोटी टोपी फुकालेर जाऊ न पाउ पर। हिम्मत छ ज्ञानेन्द्र शाहीले 10 रुपियाँ खायो भन्ने? ल हिम्मत छ भने निकाल अडियो काण्ड, निकाल भिडियो काण्ड। जसले यो देशको हिन्दूलाई मार्यो, जसले मन्दिरमा मान्छे काट्यो, जसले मन्दिरमा गएर दिशा गर्यो, आज उसैलाई तपाईँले चुनाव जिताएर 64 सालमा सबभन्दा ठुलो दल बनाएन। किन? किनकि तपाईँको सोच, तपाईँको विचार बिल्कुलै विदेशवादी बनेको छ। चोर फटा अपराधीलाई अदालतबाट जिताउँछ, मोटो रकम लिन्छ, तपाईँको रगत चुस्छ, त्यो मान्छे ठुलो वकिल बन्छ अनि तपाईँ त्यही ठुलो वकिललाई माला लाउनुहुन्छ। यो समाज आज त्यसरी बिग्रेको छ। राजा विदेशीलाई दास बनाउनलाई पनि यो देशमा आवश्यक छ भनेर हामीले राजतन्त्रको परिकल्पना गरेका। हिजो राजा वीरेन्द्रले उफरगौडी हालेर बस्नुहुन्थ्यो, अमेरिकन राष्ट्रपति झुकेर बस्थ्यो। त्यो भएर हाम्रो देशमा राजाको आवश्यकता छ भने मान्यो। कसैलाई सबैभन्दा बढी यो देशको माया छ भने राजाभन्दा अरू कसैलाई पनि माया हुँदैन, किनकि यो देश राजाको सम्पत्ति हो। यसो ढुङ्गा पनि हानौँला, चितवनको जस्तै मतपत्र खाउँला सोचे होला। यहाँ विक्रम पाण्डे हुनुहुन्छ, अब मतपत्र खायो भने त के गर्नुहुन्छ थाहा छ होला, थाहा छ होला। त्यो काङ्ग्रेस एमालेसँग मतपत्र खाए जस्तो हो भन्ठानेका छन्। यो राष्ट्रवादी हौँ, त्यही भएर म अनुरोध गर्न चाहन्छु, हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका छैनन्। हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका होइनन्। बाघ निधाएको हो, मरेको होइन। बाघ निधाएको हो, मरेको होइन। टर्ली बस चल्थ्यो, कहाँ गयो? कागज कारखाना थियो, कहाँ गयो? आज यो देशका मूलधारका मुख्य मुख्य पत्रिका विदेशीले चलाउँछ। तिनीहरू के गर्छन् थाहा छ? मेक्सिको 35 वर्षको मान्छे प्रधानमन्त्री भयो भने आह लेख्छन् सरा र र र र र र र। तर जब यो देशको एउटा वृद्धाती राजनीति गर्ने उमेरको राजेन्द्र लिङ्गदेन यो देशको पार्टीको अध्यक्ष, 30 वर्षको मान्छे म यो देशको प्रवक्ता छु, हाम्रा विरुद्धमा लेख्न पाए अरू केही गर्दैनन् र विरुद्धमा ट्विट गर्छन् अनि 70 वर्षका केपी ओली र शेरबहादुर देउवालाई भोट हाल्छन्। अनि यो देश अनि यही हो, अवस्था यही हो। आफ्नो घरको टमाटर नखाने अनि अमेरिकाको पिज्जा र बर्गर माग्ने सन्तान जन्माउनु भएको छ अहिले तपाईँहरूले। घरको अगाडिको गोलबेडा टिपेर अचार बनाउँदैन अनि अमेरिका र युरोपबाट आएको अचार भाटभटेनी सुपर मार्केटमा गएर किनेर ल्याएर घर खान्छ। यस्तो किसिमको तपाईँको व्यवस्था भयो यो देशमा। नेपालको सामान विदेश लिने अनि फेरि नेपालीलाई बेच्ने, अनि तपाईँका छोराछोरी, तपाईँका सम्भ्रान्त वर्गहरू भनाउँदाहरू ओहो के खाए, सिङ्गापुरको अचार खाए भनेर छिमेकीलाई सान हान्ने यो देशको परम्परा जबसम्म अन्त्य हुँदैन तबसम्म देश विकास हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी त्यत्तिकै केटाकेटीको गुच्चा खेल्नलाई लागेका होइनौँ। होइन दाइ तेल हालिदिनुहोस्, त्यही भएर कार्यक्रममा आइन भन्ने, के का लागि हामीले तेल हालिदिने तपाईँहरूलाई? के का लागि हालिदिने? भोलि यो देश बन्यो भने हाम्रा सन्तान मात्रै पढ्ने हुन्, यो देश विकसित भयो भने हाम्रा सन्तानले मात्रै भोग्ने हुन्। नेता पनि बन रे, पैसा पनि देऊ रे, बाइकमा तेल पनि हालिदेऊ रे, कार्यक्रम पनि गरिदेऊ रे, चिया नास्ता पनि खुवाइदेऊ रे। यो बाबा हामी विनोद चौधरी हो भने नेता जस्तो भिखारी कोही पनि हुँदैन। तपाईँ धनी हुनुहोस्, हामी गरिब हुन्छौँ। हामी गरिब भयौँ भने तपाईँहरू जनता धनी भयो भने बत्ता देश बन्ने हो। हो ज्ञानेन्द्र शाही आछ आहा भन्छन् पहिला है, मन्दिरमा गएर टिका लगायो। अनि हामी त 10 रुपियाँ दिने हो पुजारीलाई, त्योभन्दा बढी त दिँदैनौँ, किन छैन हामीसँग। अनि के भन्छन् थाहा छ, खासुर गरेर यतापट्टि, हट ज्ञानेन्द्र शाही आएको यार 5000 हाल्ला भनेको त 10 रुपियाँ पो हाल्यो अरे है। सुन्नुहोस् यहाँ, हामी ज्ञानेन्द्र शाही विनोद चौधरी हो भने हामीसँग 10 रुपियाँ हाल्दा पनि हामीले 10 पटक सोच्नुपर्छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट राप्रपा ज्राकज्रुक उठेको छ, ज्राकज्रुक उठेको छ। हामी यो देशमा, यो मुलुकमा हामी केटाकेटी खेलाए जसरी खेलेका होइनौँ, कुनै फुल गोबारा फुटाए जस्तो होइन। यो देशमा यी भ्रष्टाचारीहरूका विरुद्धमा लड्दाखेरि आफ्नो ज्यानलाई आहुति दिन सक्ने दम र क्षमता राख्न सबैलाई म हार्दिक अपिल गर्छु। रमाइलो लाग्छ नि, किन लाग्दैन? फिल्म हेर्न गएपछि ताली पड्काउन पाइन्छ, पाइन्छ। तर यो मुलुक आज हेर्नुहोस् एकछिन, हाम्रो अलिकतिको कमजोरीले गर्दा, हाम्रो अलिकति सोचाइको कमीले गर्दा अर्काको पछाडि लहै लहैले गर्दा, आज एउटा सानो गल्तीले गर्दा आज तपाईका छोराहरू विदेशमा बेचिरहेका छन्, बुहारीहरू अर्काको देशमा पोछा लगाइरहेका छन्। यो कुरा बुझ्नु अब आवश्यक छ तपाईँहरू। हाम्रो सानो गल्ती हो। एक दिन आउँछ चुनाव, त्यो चुनावको अघिल्लो दिन मस्तीमा बिहे हुन्छ, थाहा छ तपाईँलाई? छिमेकीको बिहे हुँदाखेरि वल्लो छिमेकी बोलेर बस्दैन, चुप लाएर बस्छ। एकछिन सोध्नुहोस्, छिमेकीहरू झगडा गरेका हुन्छन्, प्रायः जसो छिमेकीहरू झगडै गर्छन्। फेरि केही न केही कुरामा मनमुटाव भइ नै हाल्छ छिमेकीको। जब छिमेकीहरू आपसमा मनमुटाव गर्छन्, छिमेकीहरू आपसमा झगडा गरेर बसेका हुन्छन्, छिमेकीको बिहे हुन्छ छोराको छोरीको, बिहानबाट बाजा बज्न थाल्छ, ए झगडा गरेको छ, म चाहिँ छिमेकी घरमा किन जानु भनेर अझै पनि जाँदैन, अझै बाजा बज्छ, 1 घन्टा बज्छ, 2 घन्टा रमाइलो हुन्छ, 3 घन्टा पछाडि त्यो झगडा गरेको छिमेकी पनि त्यो बाजा बजाएको ठाउँमा गएर नाच्छ, हाँस्छ र उसको भोज खाएर आउँछ। आज नेताहरूले यो चुनावलाई भोज बनाएका छन्, यसलाई विवाह बनाएका छन्। अघिल्लो दिनसम्म यो नेतालाई भोट हाल्दिन भन्नुहुन्छ, चुनाव आउँछ, रमझम गर्छन्, बाजा बजाउँछन्, विभिन्न आएर नृत्य नाच गाना गर्छन्, 15 दिनसम्म विवाह गर्छन् अनि सबै कुरा बिर्सनुहुन्छ, मदिरा खाएर लट्ठ भयो जसरी भोट हाल्नुहुन्छ, आफ्नो भविष्य बर्बाद पार्नुहुन्छ। एउटा बेइमानी, एउटा अयोग्य, एउटा देशको लुटेरा, एउटा भ्रष्टाचारीलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चरो हाने हो, आफ्नो भविष्य बर्बाद पारेको हो। तपाईँहरू यो हेक्का रहोस्। चुनावमा तपाईँले सही मान्छेलाई नचुन्नु, तटस्थ बस्नु भनेको अपराधीले चुनाव जित्छ। उदाहरणका लागि रोल्पालाई याद गरौँ। रोल्पाको एउटा गाउँपालिकामा चुनाव भयो, जम्मा मतदाता 2800 मान्छे मतदाता थिए, तर त्यहाँका गाउँपालिका मान्छेले धेरैले भोट हालेनन्। जम्मा भोट खस्यो कति? 155 को 150वटा भोट खस्यो। चुनाव जित्नेले 112 भोट ल्याएर गाउँपालिकाको अध्यक्ष आज पनि पट्काइरहेछ, आज पनि देश लुटिरहेछ। अनि जसले चुनावमा भोट हालेनन् तिनीहरू त्यो लुटेराको दास बनिराखेका छन्। यो कुरा हेक्का रहोस् र आज यो अवस्था हेर्नुहोस् त, यो देशमा अघिल्लो चुनावको डाटालाई केलाउनुहोस्, एकछिन एकछिन पढ्नुहोस्, अध्ययन गर्नुहोस्, कति चुनावमा भोट खस्यो। अघिल्लो चुनावमा यो देशमा जम्मा 36 लाख र 35 लाख भोट ल्याएकाहरूले देशको 2/3 सरकार भने टोटल जनसङ्ख्याको यदि त्यसलाई तपाईँको यदि प्रतिशतमा हान्ने हो भने जम्मा 11% भोट हो। यदि जम्मा जति भोट खसेको छ त्यो भोटको जम्मा 44% हो। यदि जति तपाईँको भोटर छन् त्यसको जम्मा 24% भोट ल्याएर यो देशको सत्ता 2/3 बहुमत भनेर फुरफुर गर्छन्। भोट आयो एमालेको 36 लाख, नेकपाहरूको 36 लाख आयो, तर 58 लाख मान्छेले भोट हालेन। 58 लाख ठुलो कि 36 लाख, त्यो 58 लाखले भोट हालेनन्। किन थाहा छ? बालै मतलब थिएन। तर 36 लाखले चुनाव जितेर 58 लाख भोट नहाल्नेलाई दास बनाए। अहिले पनि तिनका मालिक भएका छन् र दास भयो 58 लाख जनता। त्यही भएर आउने चुनावमा स्वतन्त्र नागरिकले भोट हाल्नुहोस्। यो सामान्य कुरा होइन। तपाईँलाई मजाक लाग्यो होला, भन्नुहुन्थ्यो त बेला बेला, ओहो युवा चाहियो, युवा चाहियो, आहा लेखिहाल्छन् आजभोलि, आहा कस्तो मलाई कहिलेकाहीँ हेर्दाखेरि पनि अचम्म लाग्छ ती युवा साथीहरू, ती बुद्धिजीवी वर्ग भनाउँदाहरू के गर्छन् थाहा छ? मेक्सिकोमा 35 वर्षको एउटा विद्यार्थी राष्ट्रपति भयो, फेसबुकमा स्टाटस लेख्छन्, हाम्रो देश बुढा नेताहरूले बिगारे हौ लौ, त्यो भएर हामी मेक्सिको राष्ट्रपति युवा चाहियो भन्छौँ। अनि हामी जस्ता 30 वर्षका युवा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छौँ, हामीलाई समर्थन गर्नुको सट्टा कुरा काटेर बस्छन्। अनि यस्ता युवा हुन्छन्, अनि यसरी हुन्छ। मेक्सिको 35 वर्षको मान्छे प्रधानमन्त्री राष्ट्रपति भयो भनेर ट्विट गर्छन्, केही भनाउँदा बुद्धिजीवीहरू, केही भनाउँदा पत्रकारहरू, पत्रकार होइन पुत्रकारहरू भनाउँदाहरू भन्छु, जो एनजिओ आइएनजिओको फन्ड मात्र मात्र यिनीहरू चल्छन्। यिनीहरूका मालिकहरू नेपाली होइनन्, मालिक पनि विदेशी छन् यिनीहरूका। हामीलाई थाहा छैन भने नेपालमा पत्रकारिता क्षेत्रमा, आम सञ्चारको क्षेत्रमा, डिफेन्सको क्षेत्रमा तपाईँको विदेशी लगानी लगाउन पाइँदैन, विदेशी मान्छे मालिक बन्न पाइँदैन। आज यो देशका मूलधारका मुख्य मुख्य पत्रिका विदेशीले चलाउँछ। तिनीहरू के गर्छन् थाहा छ? मेक्सिको 35 वर्षको मान्छे प्रधानमन्त्री भयो भने आह लेख्छन् सरा र र र र र र र। तर जब यो देशको एउटा वृद्धार्थी राजनीति गर्ने उमेरको राजेन्द्र लिङ्गदेन यो देशको पार्टीको अध्यक्ष 30 वर्षको मान्छे म यो देशको प्रवक्ता छु, हाम्रा विरुद्धमा लेख्न पाए अरू केही गर्दैनन् र विरुद्धमा ट्विट गर्छन् अनि 70 वर्षका केपी ओली र शेरबहादुर देउवालाई भोट हाल्छन्। अनि यो देश अनि यही हो अवस्था, यही हो, यही हो अवस्था भन्ने बेला विदेशका युवालाई अस्ति एक फेरि खतरा भयो कि फ्रान्समा एकजना मान्छे राष्ट्रपति भए, सायद भर्खरकै छन्, धेरै उमेरका छैनन्। नेपालभरि हुटिङ चल्यो। जब एकजना युवा एउटा पार्टीमा चुनाव लड्यो, त्यो युवाको जमानत जफत गराए यिनीहरूले। सिर्फ लेख्न जानेका छन्। आज यो देश यति अवस्थामा छ, तपाईँले नेपाली भाषा बोल्यो भने विद्यालयमा तपाईँलाई डाँट्छन्, विद्यालयमा तपाईँलाई कारवाही गर्छन्। म यहीँबाट घोषणा गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथी र विद्यार्थी साथीहरूलाई प्रत्येक स्कुल अब चेक गर्नुहोस्, जहाँ नेपाली भाषा बोल्दाखेरि कारवाही गर्छ भने त्यो स्कुल बन्द गर्नुहोस्। यो देश नेपाल हो, नेपाली बोल्न पाउनुपर्छ। यहाँ अङ्ग्रेजीको देश होइन यो। हामीले पटक पटक भोग्यौँ। हेर्नुहोस्, अचम्म छ, कहिलेकाहीँ अचम्म लाग्छ मलाई, यति सुन्दर देश छ है, मलाई रमाइलो लाग्छ, हामी बस्न पाएछौँ। भारतमा हामी पढ्दाखेरि यस्तै कार्यक्रम हुन्थे, एसी नलगाइकन फ्यान नचलाइकन कुनै पनि कार्यक्रम गर्न सकिँदैन। आज पनि भारतमा, साउदी अरबमा एसी नलगाएर हिँड्न पनि सकिँदैन। अमेरिका कस्तो देश छ थाहा छ तपाईँलाई? अमेरिकाको धेरै भूभाग चिसोमा उभिन नसक्ने चिसो, गर्मीमा सहन नसक्ने गर्मी हुन्छ। तर हाम्रो देश हिमाल छ अगाडि, बिचमा पहाड छ, तराई छ। जम्मा 17 किलोमिटर मात्र तलमाथि यदि सिधा हिँड्ने हो भने हरेक ठाउँको मौसम फरक छ। हिमालमा नभएको तरकारी हिउँदमा हुने हिमालको तराईको तरकारी बर्खामा तपाईँको हिमालमा हुन्छ। हाम्रो यस्तो सुन्दर देश आज विश्वको सबभन्दा गरिब छ। तपाईँको भर्खर जन्मेको छोरीले के सपना देख्छ? छोरी ठुलो भएपछि के गर्ने भनेपछि के भन्छ थाहा छ? बुवा अस्ट्रेलिया जाने भन्छ छोरीले। अहिले सिकाउनु भएको छ नि, गजबको इतिहास। अनि छोरीले गएर नेपालीमा बोली भनेपछि तपाईँलाई ओहो संसारमै ठुलै गल्ती गरिहाली कि के हो यसले। अनि अङ्ग्रेजी बोलेपछि छोरो त ठुलो विद्वान भएछ भनेर तपाईँहरू मक्ख पर्ने यो देश है। यो देश उल्टो गति भन्ने यही हो क्या। कहिलेकाहीँ उल्टो हिँड्छ भन्छ नि, उल्टो गति भन्ने यही हो। अनि आज हरेक युवाले यो देशमा भविष्य देख्दैन, हरेक नवजवान युवाले यो देशमा केही गर्न सकिँदैन भन्ने कुरा मेन्टालिटी भरिएको छ। यो सबै बनाउने तपाईँ पनि हो, हामी पनि हो, तपाईँ हामी जस्ता मान्छेले बनाएको हो। यसलाई परिवर्तन गर्न सक्नु, यही देशमा काम गर्न सकिन्छ, यही देशमा विकास गर्न सकिन्छ, यो देश मेरो हो, म यो देशको नागरिक हो भन्ने भित्री भावनाको विकास गर्न आवश्यक छ। चाहे त्यो माओवादी हो, चाहे त्यो एमाले हो, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो राप्रपा होस्, यो पार्टीको कुरा होइन। यो देशको आज सबभन्दा ठुलो रोग भनेको बेरोजगारी, सबभन्दा ठुलो रोग भनेको नेपालमा केही हुँदैन, सबका सब विदेशमा हुन्छ भन्ने मनस्थिति दिमागमा पाल्नु यो भाइरस हो। यो भाइरसको अन्त्य गर्न सक्नु अब हामी युवाको सबभन्दा ठुलो चुनौती हो। यो चुनौतीलाई आत्मसात गर्नुपर्छ। के छ देख्नु भएको छ घर? एकछिन युट्युबमा जानुहोस्, हाम्रो नेपालमा बनेका घर र सुडानमा बनेका घर हेर्नुहोस्, एउटै प्रकारका छन्। जहाँ जहाँ जमिन देख्यो त्यहीँ त्यहीँ घर बनाउने, जहाँ जहाँ उत्पादन हुने जमिन छ त्यहीँ त्यहीँ घर ठडाइहाल्ने। यही अवस्था यदि सिर्जित बन्यो भने, यही अवस्था यदि रह्यो भने, चागुनारायणमा आएर एउटा ज्ञानेन्द्र शाहीले भन्थ्यो भन्नु होला, अबको 30 देखि 40 वर्ष पछाडि भारतले चामल दिएन भने नेपालमा हाहाकार र भोकमरी पर्छ। यो अवस्था यो देशमा बन्यो आज। आफ्नो घरको टमाटर नखाने अनि अमेरिकाको पिज्जा र बर्गर माग्ने सन्तान जन्माउनु भएको छ अहिले तपाईँहरूले, सन्तान जन्माउनु भएको छ। घरको गाईको दुध नखाने, ओहो यो त गाईको दुध खानु हुँदैन, रूढिवादी हो रे, बुझ्नुभयो? अनि अमेरिकाको पेप्सी र ड्यु खाएर घरमा आउने सन्तान जन्मिया छन् अहिले यो देशमा, तपाईँहरूले जन्माउनु भएको छ। हामी व्यापारले पुराका पुरा परजीवी भइसक्यौँ। तपाईँलाई थाहा छ, घरको अगाडिको गोलबेडा टिपेर अचार बनाउँदैन, अनि अमेरिका र युरोपबाट आएको अचार भाटभटेनी सुपर मार्केटमा गएर किनेर ल्याएर घर खान्छ। यस्तो किसिमको तपाईँको व्यवस्था भयो यो देशमा। एक फेरि मलाई अचम्म लाग्यो, अचार खानु पर्यो भने गएँ म। हेर्नुहोस् है, त्यो करेला हुन्छ नि, करेला, तपाईँहरू बरेला भन्नुहुन्छ, हाम्रो जुम्लातिर करेलै भन्छन्, त्यो काँडा भएको के, त्यो चट्ट चार पाँचवटा पिस काटेर प्लास्टिकमा तेल हालेर चप्काएर भाटभटेनीमा बेच्न राखेको रहेछ। कति हो यसको प्राइस भनेको 240 रुपियाँ भन्यो।
मैले किनेर ल्याएँ, के के नहोला भन्ठाने, घर ल्याएर खोलेँ। जब त्यो भित्र खान थाल्छौँ त त्यहाँ हाम्रो जुम्लातिर पाउने यहाँको बरेला भन्छ, त्यो बरेला रहेछ। अनि भोलिपल्ट बिहानपल्ट म त्यहाँ अगाडि तरकारी पसलमा गएँ, मेड इन सिङ्गापुर लेखाएको थियो है फेरि त्यसमा। तल तरकारी पसलमा गएको, किलोको कति छ बरेला हजुर भनेको, किलोको 45 रुपियाँ किलो छ भन्यो क्या। सुन्नुहोस् है, जम्मा त्यो बरेला 4 कि 5वटा मात्रै बरेला थियो त्यसमा। मैले 250 हालेँ। पछि त्यसको मैले अनुसन्धान गर्दै गएँ, यो कहाँबाट जाँदो रहेछ। नेपालमा भएको बरेला सिङ्गापुरले 30 रुपियाँ किलो 20 रुपियाँ किलो नेपालबाट उठाउने, अनि उता पारी सिङ्गापुरमा लगेर तेल हाल्ने, त्यसलाई चप्काउने, अनि जम्मा 30 रुपियाँ किलो बरेला 250 रुपियाँ 4वटा मात्रै बरेला मात्र बेचेर फेरि नेपाललाई नै बेच्ने, नेपालको सामान विदेश लिने, अनि फेरि नेपालीलाई बेच्ने, अनि तपाईँका छोराछोरी तपाईँका सम्भ्रान्त वर्गहरू भनाउँदाहरू ओहो के खाएँ, सिङ्गापुरको अचार खाएँ भनेर छिमेकीलाई सान हान्ने यो देशको परम्परा जबसम्म अन्त्य हुँदैन तबसम्म देश विकास हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी त्यत्तिकै केटाकेटीको गुच्चा खेल्नलाई लागेका होइनौँ, हामी यो राजनीतिकमा त्यत्तिकै आएका होइनौँ। तपाईँलाई लाग्छ होला नेता बन्न त हिजो पनि नेता थियौँ त, अभियन्ता भएर जहाँ पनि हा गरेकै थिए, तपाईँहरूभन्दा ठुलो भिड हुन्थ्यो। आज बरु स्वतन्त्र नागरिक हामीसँग जोडिएका छैनन्। किन हामी जोडियौँ भने हामीसँग जम्मा 3टा विकल्प छन्। अब एउटा विकल्प यिनीहरूले देश लुटे, हामी टुलु टुलु हेरेर बस्ने। अर्को विकल्प यिनीहरू लुटेरा हुन्, यिनै लुटेरासँग मिलेर देश लुट्ने। अर्को विकल्प यी लुटेरा हुन्, यी चोर हुन्, यी फटा हुन्, हामी सबै मिलेर यिनका विरुद्धमा सडक सदन सङ्घर्ष गर्ने र यिनको अन्त्य गर्ने भन्यौँ। हामीले त्यो बाटो रोज्यौँ र त्यो भएर प्रजातन्त्र पार्टीमा आएको। हामी नाच्न आएको होइन, यहाँ रमाइलो गर्न आएको होइन। तपाईँलाई याद छ हिजो यतिखेर म लमजुङमा थिएँ। हिजो 4वटा कार्यक्रम लमजुङमा गरियो, राति 8, 9, 10 बजेसम्म। राति सुत्न पाएको छैन, आज भक्तपुर आइएको छ, अझै 3वटा कार्यक्रम छन्। अनि तपाईँ यहाँ सेल्फी र फोटो खिच्न आएको भन्ठान्नुहुन्छ मलाई। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, नेता भ्रष्टाचारी भयो भन्नुहुन्छ, अनि कार्यकर्ता खुबै गतिला हुनुहुन्छ नि। किन नेता भ्रष्टाचारी हुन्छ? पेट्रोल हाल्दे भन्छन् कार्यकर्ताले, कार्यकर्ताको गर्लफ्रेन्डलाई जागिर लगाइदे भन्छ। त्यही भएर म कुनै पनि कार्यकर्ताले आफ्नो व्यक्तिगत जीवनको कामका लागि र गैर कानुनी कामका लागि मलाई सिफारिस नगरिदिन हुन म हार्दिक अपिल गर्दछु, यहाँबाट अनुरोध गर्दछु। किन हुन्छन्? तपाईँलाई थाहा छ, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको छोरा पनि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, व्यक्तिगत सम्पत्ति पनि छैन, तर यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुनुहुन्छ। किन होला? किनकि बा I love you भन्दै हिँड्छन् नि ती नक्कली छोराहरू। यिनीहरूको सम्पत्ति, यिनीहरूको गर्लफ्रेन्डलाई पनि जागिर लगाइदिनुपर्छ केपी ओलीले, खाने पैसा पनि दिनुपर्छ, बाइकमा तेल हाल्ने पैसा पनि दिनुपर्छ। त्यतिले मात्र पुग्दैन यिनीहरूलाई। कोही छिमेकी भैँसी बेचेको नाटा लागेका मान्छेलाई पनि लगेर जागिर खुवाइदिनु पर्यो, सरुवा गराइदिनु पर्यो, बढुवा गराइदिनु पर्यो। यदि सरुवा र बढुवा गरायो भने भोलि एउटा कार्यकर्ता विरोधी बन्छ अनि माधव कुमार नेपालसँग जान्छ भनेर यस्तो तहल्का भएको छ। त्यही भएर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि अहिले कमल थापाले छोडेर जानुभएको छ। त्यो भएर मेरो अनुरोध छ, एकजना कार्यकर्तालाई एक रुपैयाँ हामी नेता खर्च गर्दैनौँ, हामी एक पैसा खर्च गर्दैनौँ। रात दिन तपाईँको कार्यक्रममा आइराखेका छौँ। खाना दिनुहोस्, एक छाक खाना दिनुहोस्। हिँड्नका लागि एउटा बाइक छ भने बाइकका पछाडि बसाल्नुहोस्, गाडी छ भने गाडीका पछाडि बसाल्नुहोस्, हुँदैन सार्वजनिक यातायात छ भने त्यसको पछाडि बसाल्नुहोस्। हामीसँग रगत छ, केही गर्न सक्ने सोच छ, आशा छ, भरोसा छ। यसका लागि तपाईँ साथ दिनुहोस्। 20 वर्ष यो देशमा काम गरौँ, त्यसपछि देश विकास भएन भने भन्नुहोला, यो देश विश्वको सुन्दर देश बनाउन सक्छौँ हामी। तपाईँले अहिले नै यहाँ राजा साहबले यहाँ कार्यक्रम गर्नुभएको छ, थाहा होला यो पीडा, मैले भन्नु पर्दैन। अहिलेदेखि नै दाई भन्ने होइन, दाई तेल हालिदिनुहोस् त्यही भएर कार्यक्रममा आइन भन्ने, के का लागि हामीले तेल हालिदिने तपाईँहरूलाई? के का लागि हालिदिने? भोलि यो देश बन्यो भने हाम्रा सन्तान मात्रै पढ्ने हुन्, यो देश विकसित भयो भने हाम्रा सन्तानले मात्रै भोग्ने हुन्। नेता पनि बन रे, पैसा पनि देऊ रे, बाइकमा तेल पनि हालिदेऊ रे, कार्यक्रम पनि गरिदेऊ रे, चिया नास्ता पनि खुवाइदेऊ रे। यो बाबा हामी विनोद चौधरी हो भने नेता जस्तो भिखारी कोही पनि हुँदैन। तपाईँ धनी हुनुहोस्, हामी गरिब हुन्छौँ। हामी गरिब भयौँ भने तपाईँहरू जनता धनी भयो भने बत्ता देश बन्ने हो। संसारको सबभन्दा देश कतिखेर गरिब हुन्छ भने नेता धनी भयो भने देश बर्बाद हुन्छ। हामीलाई गरिबै हुन दिनुहोस्, तर एक छाक खान दिनुहोस्, काहीँ भेटेको बेला चिया खुवाउनुहोस्, अनि यसो नगर्नु। कहिलेकाहीँ कार्यक्रममा जान्छु म, ओहो ज्ञानेन्द्र शाही आएछ आहा भन्छन् पहिला है, मन्दिरमा गएर टिका लगायो। अनि हामी त 10 रुपियाँ दिने हो पुजारीलाई, त्योभन्दा बढी त दिँदैनौँ, किन छैन हामीसँग। अनि के भन्छन् थाहा छ, खासुर गरेर यतापट्टि, हट ज्ञानेन्द्र शाही आएको यार 5000 हाल्ला भनेको त 10 रुपियाँ पो हाल्यो अरे है। सुन्नुहोस् यहाँ, हामी ज्ञानेन्द्र शाही विनोद चौधरी हो भने हामीसँग 10 रुपियाँ हाल्दा पनि हामीले 10 पटक सोच्नुपर्छ। तपाईँहरू हामीलाई भ्रष्टाचारी बनाउने कि नबनाउने भनेको नेपालका तमाम तपाईँ समर्थकको हातमा छ। तपाईँ निस्वार्थ चुनाव जिताइदिनुहोस्, 1 रुपियाँ पैसा खाएर होइन, 1 रुपियाँ पैसा नखाएर चुनाव जिताउनुहोस्। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थ राखेर चुनाव जिताउनुहोस्। त्यसपछि तपाईँको राम्रो मान्छेले काम गर्छ। चुनावको बेला 10 करोड खर्च गरेर लाउने, अनि भोलि चुनाव जितेपछि 20 करोड खान्छ नि, यहाँको नगरपालिका अहिले मेयरले खाए जसरी। भएर सुध्रिनुहोस्, मेरो अनुरोध छ, मेरो आग्रह छ, सबैलाई मेरो अनुरोध छ। अहिले स्थानीय तहको चुनाव हुँदैछ, यो चागोनारायण नगरपालिकामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्येक यहाँका उम्मेद्वारले कसम खानुपर्छ मन्दिरमा गएर भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खानु बराबर हो भनेर। चुनावको उम्मेद्वार घोषणा हुनभन्दा अगाडि यदि गर्नु भएन भने आचार संहिताभित्र पर्दैन। चुनाव जितिसकेपछि त्यो कसम खानुहोस्। र अर्को, तपाईँ 1 रुपैयाँ पनि खर्च नगरेर चुनावमा जानुहोस्। जिते जितिन्छ, हारे हारिन्छ, तर चुनाव हारिन्छ जनताको मनबाट हारिँदैन, स्वाभिमानबाट हारिँदैन। त्यसका लागि म हार्दिक अपिल गर्न चाहन्छु। आजकल बडा अचम्म भन्छन्, के भन्छन् थाहा छ? हामीलाई राजावादी भन्छन्, हामीलाई राजावादी भन्छन्, थाहा छ तपाईँलाई? थाहा छ कि छैन? यो देशको माटोलाई माया गर्ने, यो देशको धर्मलाई माया गर्ने, यो देशको भूगोल र नेपाली माटोको सिद्धान्तलाई माया गर्नलाई राजावादी भन्दाखेरि हामीलाई गौरव लाग्छ। अब सुन्नुहोस्, यो देशको माटो, यो देशको भूमि, अहिंसा मन पराउने हामी राजावादी हौँ भने यो देश लुट्ने, हिंसा गर्ने, बम पड्काउने, विदेशीको तपाईँको कट्टु सम्मत हुनेलाई हामी के भनौँ? चोर फटा दलाल भन्छौँ हामी। गौरव गर्ने बेला आएको छ। रगत हाम्रो, रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट राप्रपा ज्राकज्रुक उठेको छ, ज्राकज्रुक उठेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी विभिन्न आमसभामा गएका छौँ, लहर चलेको छ, तर यो लहरलाई सही ठाउँमा सही रूपमा प्रयोग गर्न सक्नु अब हामी नेतृत्वको चुनौती पनि हो। यसलाई हामीले सही ठाउँमा सेफ ल्यान्डिङ गर्नुपर्छ। आज कार्यकर्ताहरू, पार्टीका विभिन्न नेताहरू उनका पार्टी छोडेर यहाँ आएका छन्, त्यत्तिकै आएका छैनन्। राजेन्द्र लिङ्गदेलज्यूको सोच, हाम्रा पार्टीका नेताहरूको विचार र आजसम्म भ्रष्टाचार नगरेका कारणले जनता जोडिएको हो। यी जनतालाई सही ठाउँमा राख्नु हाम्रो अब कर्तव्य हो। झुक्ने छैन, झुक्ने छैनन्, झुक्ने छैनन् शिरहरू, झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, ढल्ने छैन आशाका किरणहरू, ढल्ने छैनन् आशाका किरणहरू जति बदनाम गर्न खोजे पनि, जति बदनाम गर्न खोजे पनि। भन्न चाहन्छु, तपाईँ जति सक्नुहुन्छ विभिन्न पार्टीका साथीहरू हामीलाई खुइल्याउनुहोस्। तपाईँको जति हिम्मत छ अझै नङ्ग्याउनुहोस्, किनकि हामी गल्ती गरेका छैनौँ। हिम्मत छ ज्ञानेन्द्र शाहीले 10 रुपियाँ खायो भन्ने, ल हिम्मत छ भने निकाल अडियो काण्ड, निकाल भिडियो काण्ड। एकपटक मैले भनेको थिएँ, के थाहा छ, यो देश तपाईँ हाम्रा पुर्खाले आर्जेका हुन् भनेको थिएँ। अनि यो देश के अङ्ग्रेजका पुर्खाले आर्जिया हो? हामी नेपालीकै पुर्खाले आर्जेको हो। यो अडियो काटेर खुब भाइरल गरिरहेछन्, अझै काट, अझै हाल, अझै भाइरल गर। यो किनकि यो देश आज पनि हामी छाती खोलेर भन्छौँ, तपाईँ हाम्रा पुर्खाले आर्जेको हो, अङ्ग्रेजका पुर्खाले आर्जे होइन। संसारमा सबभन्दा ठुलो कुरा इमान हुन्छ, बेइमानहरू हुँदैन। इमानलाई आत्मसात गरौँ, मुलुकको बाटोको रूपान्तरण गरौँ। कतिसम्म समस्या छ, कहाँ जाने भन्नु त मलाई, कहाँ जाने? अहिले अन्याय पर्यो, अदालतका अगाडि तपाईँ जानुभयो, कसैले तपाईँलाई अन्याय गर्यो भने अदालत जानुहुन्छ, अदालतले चर्को फिस लिन्छ। अनि तपाईँ के भन्नुहुन्छ त्यो अधिवक्तालाई? कस्तो उल्टो गतिमा नेपालको समाज गयो जस्तो लाग्छ मलाई त, थाहा छ? वरिष्ठ ठुलो वकिल भनेको त ठुलो पैसा कमाउने रे है। समाजमा छन् नि ठुल्ठुला वकिलहरू, जसका कार्यालयहरू यसो गरी हेऱ्यो भने माथिबाट टोपी खस्ने अफिसमा हुन्छन्। अनि समाजमा सबभन्दा अगाडि आएर त्यसैलाई तपाईँ टिका लाउनुहुन्छ, अनि के भन्नुहुन्छ? ठुलै वकिल रे, अनि सम्मान दिने रे। तपाईँलाई याद छ वकिल कतिखेर ठुलो हुन्छ? जब त्यसले चोर फटा अपराधीलाई अदालतबाट जिताउँछ, मोटो रकम लिन्छ, तपाईँको रगत चुस्छ, त्यो मान्छे ठुलो वकिल बन्छ। अनि तपाईँ त्यही ठुलो वकिललाई माला लाउनुहुन्छ। यो समाज आज त्यसरी बिग्रेको छ। बेरोजगारी छ आज। यो देशको बेरोजगारीको मुख्य स्रोत भनेको तपाईँ हामी हो। तपाईँ हामीले कल कारखाना खोल्ने मान्छेलाई सम्मान गरेर उसलाई कल कारखाना खोल्न लगाउनुको सट्टा चन्दा माग्यौँ, बम पड्कायौँ अनि विदेश पठायौँ। अनि यही देशको सामान प्रयोग गरेर लाउनुको सट्टा हाम्रा बाउबाजेले अहिले पनि हाम्रो देशको कपडा लाउनुहुन्छ, त्यो कपडा लगाउँदाखेरि तपाईँ घिन मान्नुहुन्छ। यो देश आज अविकसित हुनुको पछाडिको मुख्य कारण तपाईँ हामी हो, यहाँ अरू कोही पनि होइन। विदेशी आयो विदेशी आयो भन्छन्। यो देशमा तपाईँ हामी यदि शक्तिशाली भइदिया भए, तपाईँ हामी यदि मजबुत भइदिएको भइदिया भए विदेशीलाई आएर यहाँ शासन गर्न सक्छ, हिम्मत छ। उदाहरणका लागि तपाईँको घरमा तपाईँ बलियो हुनुहुन्छ भने तपाईँको घर अर्को छिमेकीले भाँड्न सक्दैन। तपाईँको घर बलियो नभएका कारणले गर्दा छिमेकीले भाँड्छ र त्यसमा तपाईँको घरै ध्वस्त पार्छ। आज काङ्ग्रेस, एमाले, माओवादीहरू आपसमा लडेर यो देश विदेशीले लग्यो र विदेशीले अहिले शासन गरिरहेछ यो देशमा। हिजो नेपाल प्रहरीको आइजिपी बनाउनका लागि इन्डियन एम्बेसीलाई सोध्ने रे, ए बाबु सोध्छौ किन, ढोटी टोपी फुकालेर जाऊ न पाउ पर, त्यसपछि यो देशमा तिमीलाई जनताले गद्दार हो भनेर घोषणा गर्नेछन्। यस्तो अवस्था आयो आज यो देशमा। थाहा छ तपाईँहरूलाई, बिहान बेलुका यो देशमा केही पनि हुँदैन भन्ने विकास भयो। एउटा म शिक्षाको बारेमा अलिकति कुरा गर्न चाहेँ। त्रिचन्द्रमा हामी पढ्दाखेरि हामी तीनजना साथी थियौँ। एकजना साथी कलेजै नआउने, जहिले पनि त्यसको होमवर्कसम्म हामीले गरिदिनु पर्ने, आउँदै नआउने। ऊ त्यहाँ मत्स्य गाउँतिरको एकजना नेवार समुदायको साथी हुनुहुन्थ्यो। एकजना साथी पूर्वी नेपालको हुनुहुन्थ्यो, बडा धरुन्दार हुनुहुन्थ्यो, पढन्थे, एक नम्बर पढ्ने है। अब हामी चाहिँ मध्यम मध्यम वर्गीय थियौँ, त्यति ट्यालेन्ट पनि थिएनौँ, त्यति धेरै पढ्दै नपढ्ने पनि थिएनौँ। त्यस पछाडि हाम्रो पढाइ सकियो। त्यस पछाडि हामी बाहिर पढ्न गएँ म, साथीहरू बिचमा केही सम्पर्क भएन। करिब करिब 10-11 वर्ष पछाडि अस्ति त्यो साथीको र मेरो भेट भयो। त्यसपछि हामीले भन्यौँ, ओहो हाम्रो त्यो कलेज पढेका साथीहरू एकछिन भेटघाट गर्नु पर्यो भन्यौँ। हामी भेटघाट गऱ्यौँ। जो हाम्रो कलेजमा, हाम्रो स्कुलमा जुन टपर थियो नि, त्यो टपर अहिले पनि 35,000 रुपियाँमा अर्काको स्कुलमा पढाउने काम गर्छ। हाम्रो ब्याचमा जो सबभन्दा तपाईँको लुजर थियो नि, जसले पढ्न पनि राम्रोसँग आउँदैन थियो, त्यो अहिले 65 जना मान्छेलाई रोजगारी दिएर बसेको छ। अब तपाईँ हामीले मलाई भनिदिनु पर्यो, म विद्वान कसलाई भनौँ? मेरो कलेजमा A square plus B square जानेको टपरलाई म विद्वान भनौँ कि? सर्टिफिकेट हेर्ने भने त ऊ त पिएचडी पनि गरिसक्यो, करिब पिएचडीको लाइनमा छ, अब 1-2 वर्षपछि डाक्टर साहब बन्छ। अब म त्यसलाई विद्वान भनौँ कि जो आफैले आफै उभिन नसकेर अर्काकोमा जागिर खाएर बसिराखेको छ, त्यसलाई म विद्वान भनौँ कि जसले आफू त बाँचेको छ, बाँचेको छ, 65 जनाको परिवार पनि पालेको छ र 65 जनालाई रोजगार पनि दिएको छ, तर त्यसको सर्टिफिकेट आइएससी पनि पास गरेको छैन। अब म विद्वान कसलाई भनौँ? नेपाली सोसाइटीले, नेपाली समाजले A square plus B square जानेका रटन्ते बहादुरलाई विद्वान भन्छ, जसले क्रिएसन गरेर काम गरे त्यसलाई गवार भन्छ। जबसम्म यो देशमा यो किसिमको पद्धतिको अन्त्य हुँदैन तबसम्म यो देशमा केही पनि हुँदैन। यो अब हामीले चुनौतीका साथ अगाडि गर्नुपर्छ। म अहिले पनि विद्वान त्यो सर्टिफिकेट लगेकोलाई भन्दिनँ। विद्वान जसले आफूले मात्र जानेन, अरूलाई सिकायो र अरूलाई पेट पाल्न सिकायो, विद्वान मेरा लागि त्यो हो। मेरा लागि त्यो डफर टपर हो, टपर डफर हो। त्यसका लागि मैले आग्रह गरेँ, अबको शिक्षा नीति बिल्कुलै परिमार्जन गर्न आवश्यक छ। तपाईँहरूलाई थाहा छ, तपाईँका छोराछोरी जति पढे त्यति बिग्रिया किन हुन्छन्? एकछिन सम्झिनुहोस् त, यो देशमा बेरोजगार को छ? 8 क्लास पढेका मान्छे कोही बेरोजगार छ? 5 क्लास पढेको छ? काम गर्छ क्या? कि त श्रमको काम गर्छ, कि त मेकानिकलको काम गर्छ, कि त खन्ने काम गर्छ। यो देशमा सबभन्दा बढी बेरोजगार, सबभन्दा बढी डिग्री पढेको मान्छे छ। किन बेरोजगार होला? किनकि हामीले त्यो शिक्षामा आजसम्म जो नेपालको शिक्षा छ त्यो शिक्षाले गरी खान सिकाएन, सिर्फ बेरोजगार उत्पादन गर्ने अङ्ग्रेजको एउटा कल्पना थियो, कसरी इन्डिया र साउथ एसियनहरूलाई बेरोजगार बनाउने, डफर बनाउने, त्यो शिक्षा नीति लागू गरेर आज हरेक जनता आज बेरोजगार छ। आफ्नो देशप्रति माया गर्नुको सट्टा विदेशप्रति माया गर्छ, अङ्ग्रेजप्रति माया गर्ने बनाएका छन्। त्यही भएर अबको हाम्रो विकल्प यो शिक्षा नीतिलाई व्यापक परिमार्जन गर्न आवश्यक छ। होइन भने यो देश बच्दैन, यो मुलुक बच्दैन। तपाईँहरूले चुनाव किन हारेको थाहा छ? सम्झिनुहोस् त एकछिन। जो कर्मले हिन्दू हो है, यसो हात गर्छ, रक्तिम क्रान्तिकारी भन्छ, गएर जसले हिन्दू धर्म मार्छ त्यसैलाई भोट हाल्छ। सम्झिनुहोस् एकछिन। तपाईँ जो कर्मले हिन्दू हुन्छ, जो तपाईँ जन्मले हिन्दू हुनुहुन्छ, जसले यो देशको हिन्दूलाई मार्यो, जसले मन्दिरमा मान्छे काट्यो, जसले मन्दिरमा गएर दिशा गर्यो, आज उसैलाई तपाईँले चुनाव जिताएर 64 सालमा सबभन्दा ठुलो दल बनाएन। किन? किनकि तपाईँको सोच, तपाईँको विचार बिल्कुलै विदेशवादी बनेको छ। यसलाई परिमार्जन नगर्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्दैन। यसलाई परिमार्जन गर्न आवश्यक छ। आज अघि नै भनिसक्नुभयो, एउटा किराँतको छोरा, धर्ममा अहिले पनि हाम्रो अध्यक्षले कोलममा किराँत लेख्नुहुन्छ, एउटा किराँतीको छोरा यो देशमा हिन्दू धर्म बचाउनुपर्छ भन्नुहुन्छ। जो कर्मले, जुन जन्मले हिन्दू हुनुहुन्छ तिनीहरू हिन्दू धर्म मास्नेलाई भोट हाल्नुहुन्छ। अनि तपाईँको हातभन्दा बेइमानी, तपाईँको हातभन्दा त्यो बेइमानी हात संसारमा कुनै पनि हात हुँदैन जसले आफ्नो घर आफै भत्काउनका लागि मतदान गर्छ। त्यो भएर तपाईँ अब नयाँ किसिममा अगाडि बढ्नुहोस्। हामीले धर्मलाई, यो देशको धर्मलाई सिर्फ हामीले धर्म मात्र होइन, हामीले सपना देखेका छौँ। यो देशमा आज पनि विश्वको सबभन्दा दुईवटा ठुला धर्म, एउटा हिन्दू, एउटा बुद्ध, अर्को किराँत, यी दुईवटा धर्मको पवित्र स्थल यो देशमा छ। आज पनि मठ मन्दिरको देश हो, यो देवी देवताको देश हो। यो देशमा हामीले यो धर्मलाई यदि अर्थतन्त्रमा हामीले परिमार्जन गऱ्यौँ भने, जसरी मक्का मदिना जाँदाखेरि हज कमिटीहरूका मुसलमानहरू गएर झन्डै साउदी अरबको 24% जिडिपी तपाईँको मक्का मदिनाको हजबाट आउँछ। हामी विश्वका 121 करोड हिन्दू धर्मावलम्बीहरूलाई यो देशमा यदि ल्याउन सक्यौँ, यो मुलुकमा यदि ल्याउन सक्यौँ र तिनीहरूको 10% मात्र मान्छे नेपाल ल्याएर नेपालमा दर्शन गर्न सक्यौँ भने यो देशमा बेरोजगारीको अन्त्य हुन्छ, यो देशका होटलहरूको हाई हुन्छ, यो देशको जिडिपी बढ्छ, यो देश काया पलट गर्छ भनेर हामीले हिन्दू राज्यमा आएको, त्यत्तिकैमा आएको होइन। अर्को कुरा गरे, राजा मागिरहेछन् यिनीहरू भने हामीले राजा रहरले मागेको होइन, अर्थात् राजा आउलान् र हजुर हामीलाई मन्त्री बनाइदिलान् भनेर मागेको होइन। राजाले मन्त्री बनाउने हो र मन्त्री त जनताले बनाउने हो। हामीले राजा माग्नका तीनवटा कारण छन्। पहिलो कारण, अहिले युट्युबमा जाने, तपाईँले भिडियो हेर्ने, राजा महेन्द्रको बेलायत भ्रमण हेर्ने, राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्ने, राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्ने, अनि त्यहाँ चुप्प लाग्ने होइन, त्यहीमा फेरि गएर खोज्ने, राष्ट्रपति डाक्टर रामवरण यादवको अमेरिका भ्रमण हेर्ने, महारानी राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण हेर्ने, अनि त्यसपछि हेर्ने। तपाईँ यदि नेपाली हो भने तपाईँको शिर झुक्छ, तपाईँ लासले भुतुक्क हुनुहुन्छ। राजा विदेशीलाई दास बनाउनलाई पनि यो देशमा आवश्यक छ भनेर हामीले राजतन्त्रको परिकल्पना गरेका, हामीले त्यत्तिकै गरेका होइन। घर बिना तपाईँलाई थाहा छ, मौरीको घार देख्नु भएको छ? घारभित्र एउटा रानी मौरी हुन्छ। ती मौरीहरू त्यो रानी मौरी नहुँदाखेरि पनि उड्न सक्छन्, उडेर केसर ल्याउन सक्छन्, तर त्यो रानी मौरी नभयो भने तिनीहरूले कहिले पनि महको चाका बनाउन सक्दैनन्। किन? यिनीहरू एक अर्कासँग लडेर मर्छन्। आज राजा नहुँदाखेरि काङ्ग्रेस, कम्युनिस्ट, एमालेहरू एक अर्कासँग सडकमा नाराबाजी र झगडा गरेर यो देश बर्बाद पारे। त्यही भएर राजा एकताको सूत्र हो। त्यो भएर हामीले राजाको आवश्यकता ठान्यौँ यो देशमा, हामीले त्यत्तिकै होइन। अर्को कुरा याद गर्नुभएको छ, कहिलेकाहीँ यसो टिभी हेर्नुहोस्, विदेशको एउटा राजदूत आउँछ, सिधै ढोका ढकढक गर्छ, सभामुखलाई आफ्नै निवासमा बोलाउँछ। विदेशको एउटा राजदूत आउँछ, प्रधानमन्त्रीलाई आफ्नै निवासमा बोलाउँछ। राष्ट्रपतिको अगाडि जान्छ, उफर गौडी हालेर बस्छ, यस्तो उफर गौडी, बुझ्नुभयो? तर हिजो राजा वीरेन्द्रले उफर गौडी हालेर बस्नुहुन्थ्यो, अमेरिकन राष्ट्रपति झुकेर बस्थ्यो। त्यो भएर हाम्रो देशमा राजाको आवश्यकता छ भने उहाँले त्यत्तिकै भनेका होइन। उहाँले यो देशको शान हो, यो देशको मान हो, यो देशको इज्जत हो, यो देशको प्रतिष्ठा हो राजतन्त्र। राजतन्त्र कोही कसैको विदेशीको दास हुँदैन। यो देशमा यदि कसैलाई सबैभन्दा बढी यो देशको माया छ भने राजाभन्दा अरू कसैलाई पनि माया हुँदैन, किनकि यो देश राजाको सम्पत्ति हो। सम्पत्तिको माया सबैलाई हुन्छ। तपाईँलाई उदाहरणलाई सुन्नुहोस् त, एउटा घरमा तपाईँ भाडामा बस्नुहुन्छ, घरको माया त्यो भाडामा बसेको मान्छेलाई हुन्छ कि घरमुलीलाई हुन्छ? भन्नुहोस् त, कसलाई हुन्छ? यो देश राजाको घर, राजा यो देशको घरमुली हो। यी अहिले दलका नेताहरू भाडामा बसेका, भाडामा आएका मान्छे हुन्, त्यही भएर यिनलाई देशको माया छैन, त्यही भएर यो देशलाई कलङ्कार गरिराखेका छन्। धेरैले भने राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू आउलान् अनि यसो मुङ्ग्रो देखाउला र तर्साउला सोच्या होलान्, होइन? त्यही सोच्या होलान् नि, यसो ढुङ्गा पनि हानौँला, चितवनको जस्तै मतपत्र खाउँला सोच्या होला। यहाँ विक्रम पाण्डे हुनुहुन्छ, अब मतपत्र खायो भने त के गर्नुहुन्छ थाहा छ होला, थाहा छ होला। त्यो काङ्ग्रेस एमालेसँग मतपत्र खाए जस्तो हो भन्ठानेका छन्। यो राष्ट्रवादी हौँ, त्यही भएर म अनुरोध गर्न चाहन्छु, हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका छैनन्। हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका होइनन्। बाघ निधाएको हो, मरेको होइन। बाघ निधाएको हो, मरेको होइन। बाघ राजा हो, आज पनि निधाएको मात्रै हो, मर्या होइन। त्यही भएर हामीप्रति झगडा गरौँला, लडाइँ गरौँला, मतपत्र खाउँला, सुन्ने मुखुन्डे लगाउँला, नसोचे हुन्छ। त्यो कल्पनाभन्दा धेरै माथिको कुरा हो। त्यही भएर हामी शक्तिशाली बनेर जान आवश्यक छ। अब म चाँगुनारायण नगरपालिकाको डाटा सुन्न को को तयार हो? हात उठाउनुहोस्, तयार हो? नगरपालिकामा बेरुजो मात्रै यो 3 वर्षमा 14 करोड 45 लाख 74 हजार रुपियाँ छ। कति छ रे? 14 करोड, 14 करोड 45 लाख 74 हजार बेरुजो छ। पैसा कति आयो होला सोच्नुहुन्छ? 3 अर्ब 34 करोड 71 लाख 76 हजार रुपियाँ पैसा आएको छ। मोज मस्तीमा चाँगुनारायण नगरपालिकाका जनप्रतिनिधिहरूले 28 करोड 89 लाख 28 हजार मोज मस्ती गर्नुभएको छ। एकपटक राप्रपालाई जिताउनुहोस्, यही रकम असुल उपर गरेर जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्छौँ हामी। अरू कर उठाउनु पर्दैन। हामीले कर उठाउने कुरा गरेनौँ, हामी कर बढाउँदा पनि बढाउँदैनौँ। हामी करलाई पारदर्शिता बनाउँछौँ, भ्रष्टाचारलाई अन्त्य गरेर यो देशमा स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने प्रतिबद्धता गरेका छौँ। यसका लागि तपाईँको साथ र समर्थन आवश्यक छ। याद छ तपाईँलाई, टर्ली बस चल्थ्यो, कहाँ गयो? कागज कारखाना थियो, कहाँ गयो? साराका सारा बेचेर खाने अनि तिनै बेच्नेलाई भोट हाल्ने काङ्ग्रेस कम्युनिस्टका साथीहरू हो। अब कित्ता कार्ड क्लियर भयो। एउटा देशद्रोही भ्रष्टाचारी अपराधीको कित्ता, एउटा राष्ट्रभक्ति र यो देशको धर्म संस्कृति र भ्रष्टाचार विरुद्धको कित्ता। काङ्ग्रेस कम्युनिस्टका जति पनि राष्ट्रवादी साथीहरू छन्, आउनुहोस्, फुलमाला लगाउनुहोस्, तपाईँ गद्दारका विरुद्धमा लड्न हामीलाई साथ दिनुहोस्।
यो देशका नेपाली जनताहरूलाई शरणार्थीको जीवनबाट, शरणार्थी बन्न जानबाट रोक्नको लागि र सम्पूर्ण यो देशमा सबै कुराहरू हुँदाहुँदै पनि हामी भिखारी बन्नु परेको छ। आज हेर्नुहोस् त यो देश चाँगु नारायणको एउटा आज यो प्राकृतिक सौन्दर्यता, नेपाल आमाको सब प्राकृतिक सौन्दर्यता, यो देश 70% भन्दा बढी प्रकृतिले निर्माण गरेको देश, 30% दूरदर्शिता भएर भ्रष्टाचार देश बनाउने बित्तिकै कोहीसँग भिख माग्नु पर्ने अवस्था हुँदैन। यो देशमा दैनिक बगेर गएको पानीलाई विद्युतीकरण गरेर मात्रै यो देशमा विश्वका राम्रा राम्रा उद्योगहरूलाई विश्वकै सबभन्दा सस्तो मूल्यमा हामीले विद्युत दियौँ भने ठुला ठुला उद्योगहरू यहाँ आउँदछन्। ती उद्योगमा हाम्रा नेपाली युवाहरू र हाम्रा पढेलेखेका युवाहरूले त्यो उद्योगपतिहरू र उद्योगमा काम गर्दा गर्दै हामी पनि त्योभन्दा ठुलो उद्योगपति भएर यो देशलाई धेरै ठुलो विकासमा हामी लान सक्ने थियौँ। 46 साल पछाडि पञ्चायतले 30 वर्ष शासन गर्दा बनाएका उद्योग धन्दाहरू र पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मबाट बनेका महेन्द्र राजमार्गहरू समेत हिँड्न नहुने अवस्थामा जर्जर बनाइदिएको अवस्था छ। उद्योग धन्दाहरू सब बेचेर युवाहरूलाई खाडी मुलुक र मलेसियाको जङ्गलमा काठ चिर्ने काम गराएर राखिएको छ। आज यसको जवाब छ यी विदेशीहरूका दलालहरूसँग यसको जवाब छ, सोध्नुपर्ने बेला भएको छ अब। र आगामी निर्वाचनमा यहाँहरूले कम्मर कसेर हरेकको घर दैलोमा गएर यी कुराहरू तपाईँहरूले राख्नुपर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धेरै कुराहरू बोल्नुपर्ने भएको छैन। अहिले गरिराखेको भ्रष्टाचार, अहिले गरिराखेको दुई तिहाई बहुमतलाई किन ढालियो भनेर सोध्नुहोस्। यो 17,000 मान्छे काटेर यो संसदीय व्यवस्था काम छैन, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्नेहरूलाई सोध्नुहोस् एकपल्ट। फेरि यही प्रधानमन्त्री हुनको लागि रहेछ भने, आफ्ना परिवारलाई परिवारवाद हुनुपर्ने रहेछ भने के 17,000 मान्छेको टाउको काटेर आउनुपर्ने थियो र? जसले टाउको मूल्य राखेर हिन्दीहरूसँग अहिले टाउको जोडेर यो देशको 5 दलीय गठबन्धन भनेर हिँडिएको छ। यो कुनै सिद्धान्त छैन, राष्ट्रको पक्षमा सोच छैन, जनताको पक्षमा कोही सोच छैन। एउटै गीत पीरले आज सिंघो पार्टीको जग हल्लिएको छ। सम्पूर्ण कार्यकर्तादेखि नेतासम्म पीर भएर थल परेको अवस्था छ। भएर एउटा स्वतन्त्र नागरिकले देखेको कुरालाई गीतमा प्रस्तुत गरे बापत उसलाई धरपकड, डर, धाक, धम्की देखाएर मैले सुनिराखेको छु। हिजो मात्रै त्यो गीतको केही शब्दहरू र केही दृश्यहरू परिवर्तन गर्न लगाइयो भन्ने मैले सुनेको छु। यही हो अग्रगमन, यो निरङ्कुशता हो कि होइन? विरोधीहरूलाई कत्ल्याम गर्ने, सफा गर्ने यो निरङ्कुशता भनेको के हो? नेपाली शब्दकोशमा निरङ्कुशता भनेको के रहेछ? यो म सोध्न चाहन्छु यिनीहरूलाई। त्यसले गर्दा साथीहरू, हामी वास्तवमै अरू दुईटा कार्यक्रममा जानुपर्ने थियो। तपाईँहरूसँग केही शब्द राख्न उति टाढाबाट आइसकेर तपाईँहरू आयोजकले र यसमा पनि मलाई मन परेको नगरपालिका चाँगु नारायण नगरपालिकामा तपाईँहरूले मलाई बोलाएर मलाई मेरा केही शब्द राख्ने मौका दिनुभयो। तपाईँहरूसँग घर घरमा गएर मलाई भेट्न धेरै समय लाग्ने थियो। यही प्राङ्गणमा, यही आमसभामा भेट्ने मौका दिनुभयो र मेरा कुराहरू पनि सुनिदिनु भयो। मैले भन्नुपर्ने धेरै थियो, तर मैले भन्नु नै नपर्ने अवस्था आइसकेको छ देशमा। छर्लङ्ग छ घाम जस्तो, कुन कुन पार्टीले कुन कुन नेताले यो देशलाई कति क्षत विक्षत र बर्बादी गरेको छ भन्ने कुराहरू तपाईँहरू नै ज्ञाता हुनुहुन्छ। त्यसो भएर यिनीहरूको अगाडि यिनीहरूको बारेमा धेरै बोलिराख्नुभन्दा पनि जनताको सेवा र जनताको सुरक्षा, जनताको काम गर्नुमा जी भलो हुन्छ भन्ने मैले सोच राख्ने व्यक्ति। त्यसले गर्दा तपाईँहरू पनि जनतालाई नेता बनाएर तपाईँहरू सेवक बनेर अगाडि बढ्नुहुनेछ भन्ने मैले शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
विभिन्न कथा व्यथाहरू हामीले सुन्यौँ। त्यो कथा व्यथाहरू सुन्दाखेरि एउटा सुरक्षा, पूर्व सुरक्षा अधिकारीको हिसाबले यहाँ मुटुमा भिजेको छ। हामीले छोराछोरीलाई, पूर्व केन्द्रीय अध्यक्षजीले भन्नुभयो, छोराछोरीलाई कसैको हातमा सुम्पिनुभन्दा पहिला जति सोचेर, जति पटक तपाईँले बुझेर गर्नुहुन्छ त्योभन्दा ठुलो सोचेर बुझेर अबको दिनमा आउँदो 30 गतेको भोट हाल्ने दिनमा विचार गरेर यो प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै भोट हाल्नको लागि सबै यहाँ नआउने दाजुभाइहरूलाई पनि यो हाम्रो गाउँको भलाइको लागि हो, यो राष्ट्रको लागि हो, सबैको लागि हो, तिम्रो लागि हो, मेरो लागि हो। सबैले यो तपाईँ हामीलाई चाहिँ झुक्क्याएर अहिलेसम्म आश्वासन दिएर प्रलोभनमा देखाएर सारा कुरा गरेर हामीसित भोट लिएर आज 30 वर्षसम्म मोज मस्ती गरिसके। तपाईँ हामीले के पाएछौँ? तपाईँ हाम्रा छोराछोरी विदेशमा पठाउन बाध्य भएका छौँ, दैनिक धुलो छारो खाएर बाटो हिँड्नु पाएका छौँ, खेती किसानी हामी छौँ, समयमा मल नपाएर रोएर हिँड्नु परेको छ, रोपेको धानबाट आफ्नो घर गृहस्थी नचल्ने अवस्था सिर्जना भएको छ। यस्तै यस्तै कुराहरू पाएछौँ, के पाएछौँ हामीले? त्यसैले अहिले हामीले कुशल, सक्षम र एउटा साहसी नेतृत्वको नेतृत्वमा बसेको यो पार्टीले यो राष्ट्रको लागि केही गर्छु भनेर गरेको सङ्कल्पलाई आत्मसात गर्दै तपाईँहरू माझमा मैले पनि केही गर्न सक्छु भनेदेखि म सहयोग गर्न तयार छु भनेर तपाईँहरूको एउटा भाइ भतिजाको हैसियतले म देखा परेको छु। यसमा सबैले सहर्ष स्वीकार दिनुभयो होला भन्ने म आशा गर्दछु। हाम्रो देशमा यो देश यहाँ धर्मको कुरा छ। तपाईँ हामी ढुङ्गालाई पूजा गर्ने मान्छे, कालो बिरालो देख्यो भनेदेखि कुसाइत पर्यो भन्ने मान्छे, भगवान पितृहरूलाई पूजा गर्यो भनेदेखि स्वर्ग जान पाइन्छ भन्ने मान्छे, तपाईँ हाम्रो धर्मलाई अहिले लात हानेको छ। यो धर्मप्रति शासकहरूले बोलेका छैनन्, चुप लाएर बस्छन्। फेरि उनलाई भोट चाहिन्छ यहाँ, फेरि शासन सत्तामा पठाऊ, हामी यो गर्छौँ त्यो गर्छौँ, के गरेको छ, अब के गर्ला भनेर आश गर्ने। त्यसैले एकपटक यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्कल्प गरेको छ, यो सङ्कल्पलाई हामीले परीक्षण गरौँ। अग्नि कुण्डमा यो राष्ट्रिय प्रजातन्त्र पार्टी फाल हाल्न खोजेको छ, हामीले परीक्षण गरेर हेरौँ र संसारलाई यो देखाइदिउँ भन्ने मेरो पनि समर्थन रहेको छ। र जहाँसम्म लाग्छ सबै दाजुभाइ दिदीबहिनीहरू यही सङ्कल्पमा सबै सहमत हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो ठाउँ सुडाल आजभन्दा 2 वर्ष अगाडि कसैले पनि लिन चाहँदैनथे, त्यस्तो जर्जर अवस्थामा थियो यो गाउँ। आज केही देख्न पाइएको छ तापनि केन्द्रीय अध्यक्षज्यूबाट एकदम वेदनात्मक ददनात्मक कुराहरू भनेको सुन्दाखेरि मलाई साह्रै मेरो मुटुमा बिजेको छ। म यो देशको यो गाउँको एउटा जुझारो अलिकति ओहदा पाएको ठुलो मान्छे, तर यो गाउँको बाटो, यो गाउँको अवस्था यस्तो रहेछ, यो विकट ठाउँभन्दा पनि गए गुज्रेको अवस्था रहेछ भन्ने कुरो जुन औँलाउनु भयो नि, एकतर्फ दुखी भएँ, अर्कोतर्फ गर्व पनि गरेको छु मैले। किन गरेको छु भन्दाखेरि गर्व यो मानेमा हुन्छ कि हाम्रो दुःख पीडाको लागि जसले नेतृत्व गरेर अगाडि बढ्छु भनेर तपाईँ हाम्रो यहाँ घर दैलोमा आउनुभयो, उहाँले यति कुरा त महसुस गरिदिनु भयो नि। यति कुराहरू महसुस गराउनुको लागि हामीलाई वर्षौँ लाग्छ। हाम्रा शासकहरूलाई गएर भन्यो भने भेट्न पाइँदैन, भेट्न गइहाल्यो भनेदेखि कुरा सुन्दैनन्, कुरा सुन्यो भनेदेखि काम गर्दैनन्, कति दुःख खाने, के को लागि भोट दिने, के को लागि झन्डा बोकेर पछि पछि हिँड्ने, यो तपाईँ हामीले बुझ्नु एकदम जरुरी छ। कमसेकम तपाईँहरूले हामी यो संस्थामा आबद्ध भएपछि तपाईँहरूकोले चाहेको कुरा भएन भने तपाईँहरूको थुकाइ त हामीले पहिलो सुन्नुपर्छ, हामीले तपाईँहरूको थुकाइलाई हामीले मेट्नुपर्छ। त्यो जिम्मेवारी त हामीसित पनि हुन्छ नि गाउँको नाताले। तपाईँले भाइ यस्तो बोल्नु भएको थियो, तपाईँको पार्टीले त यस्तो गर्यो नि त भनेर भोलि सुन्नु पऱ्यो भने हामी पनि त मुख देखाएर हिँड्नु नसक्ने हुन्छौँ नि। त्यो भएको हुनाले तपाईँ हामी सबैजना एक भएर तपाईँ हाम्रा यो ठाउँमा नआएका, आज नआएकाहरू भाइ भतिजाहरू, छोरी बुहारीहरू, नाता कुटुम्बमा चेलीबेटी जो हुनुहुन्छ उहाँहरूलाई पनि एकै ठाउँमा आइदिनुहोस्। अहिले हाम्रो गाउँ बनाउनको लागि, यो देश बनाउनको लागि, हाम्रो धर्म र सुरक्षा गर्नको लागि जनसरोकारका विषयहरूमा सबैले पहुँच पुर्याउनको लागि यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोट हालौँ, एकपटक यसलाई विजय बनाऔँ र नमुना लायक काम गरेर देखाउँ, देखेको हेर्न पाऊँ भनेर सबैजनाले एकै बद्दमा सबैले स्वर एकै स्वर गरेर भनिदिनुहोस् भन्ने म यसै मञ्चबाट विशेष आग्रह गर्दै मेरो सार्वजनिक भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि तपाईँहरूसँग भेटेर कुरा गरौँला। धन्यवाद, नमस्कार।
विगत 31 वर्ष यता काङ्ग्रेस, एमाले र पछिल्लो समय माओवादीहरूले देशको मुहार फेर्ने, राजनीतिको स्थायित्व दिने र प्रजातन्त्र मात्र नभएर लोकतन्त्र दिने जस्ता कुरा गरे। अब राजनीतिले स्थायित्व पायो, अब आर्थिक समृद्धिको लक्ष्यमा जान्छ, देश अगाडि बढ्छ पनि भने। तर हेर्नुहोस्, प्रजातन्त्रको एउटा सारभूत मान्यता के छ भन्दाखेरि हामी शक्ति पृथकीकरणको कुरा गर्छौँ, नियन्त्रण र सन्तुलनको कुरा गर्छौँ। निश्चित पनि न्यायपालिका छ, कार्यपालिका छ, व्यवस्थापिका छ। ती तीन अङ्गको बाहेक चौथो अङ्गको रूपमा रहेको पत्रकार जगत, प्रेस जगतलाई एउटा स्वतन्त्र पहरेदारको रूपमा लिन्छौँ। म अघि भन्दै थिएँ, दलीय प्रभाव, दलीय हस्तक्षेप र त्यसलाई दलीय अधिनायकवाद पनि भन्नु मिल्छ। यति चरम सीमामा अगाडि बढेको छ कि हाम्रो देशमा प्रजातन्त्र छ भनिन्छ, लोकतन्त्र छ भनिन्छ, तर हामी स्वतन्त्र भएर बाँच्नु पाउँदैनौँ। हामी स्वतन्त्र नागरिकको रूपमा जीवनयापन गर्ने अथवा राज्यबाट सुविधा पाउन सक्दैनौँ। अघि म प्रेस जगतको कुरा गर्दै थिएँ। सञ्चारकर्मी साथीहरू आफ्नो नेतृत्वको चुनाव गर्दाखेरि, आफ्नो नेतृत्वको आवधिक निर्वाचनहरू सम्पन्न गर्दाखेरि खुलेआम रूपमा राजनीतिक दलको ब्यानर मुनि प्यानल बनाएर चुनाव लड्नुहुन्छ। अचम्म लाग्छ, जो आफै पत्रकार जगत स्वतन्त्र रहनुपर्ने हो, निष्पक्ष रहनुपर्ने हो। त्यति मात्र नभएर तपाईँ कानुन व्यवसायीहरूको चुनावहरू हेर्नुहोस्, पेसागत सङ्घ सङ्गठनको, त्यहाँ पनि खुलेआम गर्वका साथ राजनीतिक दलको पिछलग्गु भएर प्यानल बनाएर चुनाव लड्छन्। कर्मचारीहरू स्वभावैले राजनीतिक आग्रह पूर्वाग्रहभन्दा टाढा रहनुपर्ने, राजनीतिक दलको सङ्गठनबाट निष्पक्ष रहेर जनताको सेवामा समर्पित हुने कर्मचारीहरू पनि दलीय आधारमा प्यानल बनाएर चुनाव लड्छन्, सङ्गठन निर्माण गर्छन्। त्यति मात्र नभएर शिक्षक प्राध्यापकको पनि त्यस्तै हालत छ, दुरावस्था छ। तपाईँ रेस्टुरेन्ट चलाउनेहरूको पनि अवस्था हेर्नुहोस्, ट्रेकिङ व्यवसायीहरूको पेसाको चुनावहरू हेर्नुहोस्, ट्राभल एजेन्ट्सहरूको चुनाव हेर्नुहोस्, त्यहाँ पनि दलीय आग्रहमा, दलीय आधारमा प्यानल बनाएर चुनाव लड्छन् खुलेआम। त्यो भनेको के हो भन्दाखेरि हाम्रो व्यवस्था, प्रजातान्त्रिक व्यवस्था धराशायी भयो, दलीय हस्तक्षेप बढ्यो, यतिसम्म गयो कि प्रजातन्त्र चल्नुको लागि एउटा नागरिक समाजको परिकल्पना गरिएको हुन्छ। प्रेस जगतको चौथो अङ्गको स्वतन्त्र निष्पक्ष आलोचना भूमिकाको त्यहाँ आवश्यक पर्छ। तर हाम्रो देशमा यो तिनवटा अङ्ग, कार्यपालिका, न्यायपालिका र व्यवस्था बिचको शक्ति सन्तुलन मात्रै धुमिल भएको छैन कि स्वतन्त्र विचार दिनुपर्ने, स्वतन्त्र आवाज दिनुपर्ने यो तिनवटा अङ्गलाई सही मार्गमा हिँड्नको लागि सही आलोचना गर्नुपर्ने, क्रिटिकल एउटा मार्ग दिशा दिनुपर्ने नागरिक समाज, पत्रकार जगत पनि र समाजका सम्पूर्ण अङ्गहरू यति धराशयी भयो कि राजनीतिक प्रवाहमा गयो कि आज तपाईँ वडामा एउटा सिफारिस लिन जाँदाखेरि तपाईँ दलीय आधारमा तपाईँलाई विभेद गरिन्छ। तपाईँ सरकारको समन्वयक जानुभयो भने तपाईँ दलीय आधारमा तपाईँमाथि विभेद गरिन्छ। तपाईँ जागिर खानुभयो भने दलीय आग्रहबाट तपाईँ अगाडि आउनुपर्छ। यसले के बताउँछ भन्दाखेरि हामीलाई जति नै आश्वासन दिए पनि, जति नै समृद्धिको नारा दिए पनि अहिले देशको व्यवस्था अवस्था असफल भएको छ, असफलतातिर उन्मुख छ। हाम्रो पद्धति मात्र नभएर पात्रहरू पनि असफल भएका छन्। 31 वर्ष यता हामीले राष्ट्रिय राजनीतिलाई विश्लेषण गरेर हेर्ने हो भने त्यही पात्र सत्ताको उन्मुख छन्, समन्वयक छन्, त्यही साझेदारी गर्छन्, पार्टीको अध्यक्ष पनि त्यही भन्छन्, तर नारा चाहिँ अग्रगामी छलाङको दिन्छन्, विकास र समृद्धिको दिन्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताले, कार्यकर्ताले कहीँ कतै तपाईँले भ्रष्टाचार गरेको छ भने भन्नुहोला। हामी यस्ता स्वाभिमानी कार्यकर्ता हौँ। हामी इमान, निष्ठा र इमान्दारीको कसीमा उभिएर देशभक्तिको नारा लिएर अघि बढेका छौँ। हामी जनताको साथ लिएर, जनताको समर्पण लिएर, समर्थन लिएर यो देशमा जनतालाई सुविधा हुने एउटा व्यवस्था लागू गर्नुपर्छ, राजासहितको प्रजातन्त्र हुनुपर्छ र हाम्रो परम्परा, संस्कृति, धर्म परम्परालाई जगेर्ना गर्दै हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हामी नारा लिएर गएका छौँ। राष्ट्र संस्थाको प्रजातन्त्रको बारेमा पनि धेरै भ्रम छरिएको छ। आज विश्वका सूचनाहरू हाम्रो हातमा आइपुगेको छ। सूचना प्रविधिको कारण हामीले ल्यापटप खोलेर हेऱ्यौँ भने, मोबाइलको प्रयोग गऱ्यौँ भने धेरै गर्नु पनि पर्दैन। तपाईँले गुगलमा गएर सर्च गर्नुहोस्, डेमोक्रेसी इन्डेक्स सर्च गर्नुहोस्, त्यहाँ तपाईँलाई तालिका प्राप्त हुन्छ। त्यहाँ कुन कुन देशमा सुदृढ प्रजातन्त्र छ, कुन कुन देशमा उन्नत प्रजातन्त्र छ, तपाईँले टेबल पाउनुहुन्छ, सूचना पाउनुहुन्छ। भलै मेरो कुरा विश्वास नगर्नु एकछिनलाई, तपाईँले इकोनोमिक इन्डेक्स हेर्नुहोस्, आर्थिक सूचकाङ्क हेर्नुहोस्, कुन देशमा कति समृद्धि छ, त्यस्तो देशमा कस्तो शासन व्यवस्था छ, तपाईँ सर्च गरेर हेर्नुहोस्। एक मिनट लाग्छ, 2 मिनट लाग्छ, गुगलमा गएर सर्च गर्नुहोस्, भ्रष्टाचारको इन्डेक्स हेर्नुहोस्, तपाईँ ह्याप्पिनेस इन्डेक्स हेर्नुहोस्। यस्ता जति पनि छन्, जति पनि सूचकाङ्कहरू छन्, जहाँ घरेलु हिंसा कम छ, जहाँ सामाजिक न्याय कम छ, त्यस्ता मुलुकहरूको आँकडा तपाईँले विश्लेषण गरेर हेर्नुहोस्, सरसर्ती पाइन्छ, गुगलमा सर्च गर्नुहोस्। त्यस्ता मुलुकहरू, उन्नत प्रजातन्त्र भएका मुलुकहरूमा राजासहितको प्रजातन्त्र छ। जहाँ आर्थिक समृद्धि छ त्यहाँ राजासहितको प्रजातन्त्र छ। जहाँ सामाजिक न्याय कम बढी छ, स्थापित छ, समावेशी समाज छ, त्यहाँ राजासहितको प्रजातन्त्र छ। जहाँ भ्रष्टाचार कम छ ती समाज र मुलुकहरूमा राजासहितको प्रजातन्त्र छ। त्यसकारण हामीलाई भनिएको कम्युनिस्ट विचारधाराबाट प्रभावित यो समाजगत उन्मुख संरचनाहरूले हामीलाई विकास र समृद्धि दिँदैन, हामीलाई न्याय दिँदैन, प्रजातन्त्र पनि दिँदैन। त्यसकारण अब तपाईँहरूले पटक पटक भोट हालेर हेर्नुभयो, अब तपाईँहरू चिन्तित हुनुहुन्छ। अब त्यति मात्र नभएर पहिलो पटक भोट हाल्ने युवा साथीहरू हुनुहुन्छ भने म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। अघि अध्यक्षज्यूले भन्नुभयो तपाईँले 1000 पटक रातभरि सोचेर मात्रै भोट हाल्नु होला भनेर अनुरोध गर्नुभयो। त्यसमै म अडेर भन्न चाहन्छु, यदि तपाईँ हामीले भनेको जस्तो, राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको जस्तो भ्रष्टाचार मुक्त स्थानीय तह चाहनुहुन्छ भने, भ्रष्टाचार मुक्त प्रशासन र सुशासन चाहनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोज्नुहोस्। हामी उद्यमी व्यवसायको हक र हित र संरक्षण गर्दै रोजगारमूलक उद्योग र उद्यमको व्यवस्थापन गर्न चाहन्छौँ। यो महँगो करको दर व्यवस्थापन गर्दै, परिमार्जन गर्दै सस्तो र व्यवहारिक करको व्यवस्था हामी लागू गर्न चाहन्छौँ। कृषि उद्योगबाट स्थानीय रोजगार सिर्जना गर्न चाहन्छौँ। महिलाद्वारा सञ्चालित उद्योगहरूलाई, उद्यमहरूलाई कर छुटको व्यवस्था गर्न चाहन्छौँ र सबै स्थानीय तहमा कम्तीमा एउटा व्यवसाय धारको विद्यालय स्थापना गर्न चाहन्छौँ। गरी खाने वातावरण सिर्जना गर्न चाहन्छौँ र तपाईँहरूको सहयोग प्राप्त भयो भने हामी त्यो पनि प्राप्त गर्छौँ। र अर्को कुरा, यो विदेशमा प्रवासमा रहेर ठुलो कष्ट गरेर सिप, ज्ञान, श्रम उपयोग गरेर अहिले देशमा रेमिटेन्स भित्र्याउने, देशको अर्थतन्त्र धान्ने युवाहरू अहिले विदेशमा छन् ठुलो सङ्ख्यामा। उहाँहरूले पनि नेपालभित्रको चुनावमा जसले अर्थतन्त्रमा टेवा दिन्छ पैसा पठाएर, हो ती महानुभावहरूले, ती युवाहरूले, ती नेपाली नागरिकहरूले हाम्रो चुनावमा पनि भोट हाल्नु पर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ। त्यो कुरालाई पनि चिन्तन मनन गर्दै हामी जनतामाझ आएका छौँ। चुनाव नजिकै छ। मैले तपाईँहरूको अघि उपस्थिति हेरेँ, अहिले त पातिएर गएको छ। मैले यो अघिको उपस्थिति हेरेर के चाहिँ आङ्कलन गरेँ भन्दाखेरि तपाईँहरू सबै सक्रिय समर्थक हुनुहुन्छ भने तपाईँले एकजनाले अरू 4-5 जना भोटरसँग कुरा गर्नुहोस्। त्यो मध्ये तपाईँहरूको उपस्थिति हेर्दा तपाईँले एकजना र दुईजना मात्रै मतदातालाई तपाईँको पक्षमा ल्याउन सक्नुभयो भने मैले त के देखेँ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरूले यो वार्डमा मात्र होइन, यो नगरपालिकामा नै विजय हासिल गर्ने मैले दर्बिलो बलियो सम्भावना देखेको छु।
तपाईँहरू अहोरात्र खट्नुहोस्। एकजनाले कम्तीमा पाँचजनालाई म आकर्षित गर्छु, विश्वस्त तुल्याउँछु भनेर प्रयास गर्नुहोस्। सक्नु भएन भने एकजना र दुईजना मात्र ल्याउँदाखेरि पनि अहिलेको उपस्थितिले के जनायो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्रको पार्टीको यहाँ दर्बिलो उपस्थिति छ र चुनावमा हाम्रा उम्मेदवारहरूले विजय हासिल गर्नुहुन्छ भन्ने मैले देखेको छु। र यही कुरा भन्दै हाम्रा अवकाश प्राप्त जज साहब भरतबहादुर खड्का लगायत पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण युवा मित्रहरूलाई म पुनः पार्टीमा स्वागत गर्दै शुभकामना दिँदै र पार्टीका साथीहरूलाई यो आयोजना गरिदिनु भयो, यसको लागि धन्यवाद दिँदै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।